नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2079 साल चैत महिनाको मासिक राशिफल लिएर। र आज तपाईँको पालो आएको छ कन्या र तुला राशिको। तुला राशिको तपाईँ यदि भिडियो विगत रूपमा तपाईँ हेर्दै आइरहनु भएको छ भने अवश्य पनि सुन्दै आइरहनु भएको छ। अब तपाईँ एउटा खुसीको खबर हुनुहुन्छ, किनकि साढे सातीबाट भने जस्तै साढे साती र अढैयामा केही फरक पर्दैन, किनकि साढे साती भनेको 3 स्टेप हुन्छ, तिनवटा 2.5 वर्ष मिलेर 7.5 वर्ष हुन्छ र 7.5 वर्षको दशा हुने हुनाले साढे साती भनिएको थियो भने 2.5 वर्षको जुन हुन्छ त्यसलाई अढाई अढाई भन्दा भन्दै अढैया दशा भनिएको छ। यो अढैया दशाबाट तपाईँ मुक्त भएर अब अत्यन्तै पावरफुल स्थानमा पञ्चम स्थानमा तपाईँको शनिदेव ग्रह बस्न गएका छन् र त्यहाँबाट तपाईँको सट्टा या विशेष रूपमा तपाईँको विद्या क्षेत्र, सन्तान क्षेत्र, पञ्चम स्थानमा तपाईँको शनिदेव रहे तपाईँको बुद्धिमा अत्यन्तै नियन्त्रण गर्नेछन्। तपाईँ एउटा शनि एउटा एकदम वैज्ञानिक टाइपको ग्रह र दार्शनिक ग्रह र विशेष रूपमा एउटा साइन्टिस्ट खालको ग्रह भएको हुनाले कर्मको फलदाता न्यायाधीश पनि भएको कारणले गर्दा तपाईँको दिमागमा पनि त्यही एक त प्रथम तराजु भनेकै तुला राशि भनेकै न्यायको तराजु हो, किनकि सातौँ राशि एकबाट गन्दै गए पनि टक्क सातौँ पर्छ, बाह्रौँबाट घटाउँदै ल्याए पनि टक्क सातौँ एकदम सेन्टरको राशि हो। कतै पनि केही न केही तलबितल हुन नपर्ने नहुने, अत्यन्तै दार्शनिक र दूरदर्शिता, अत्यन्तै म्यानेजमेन्ट गर्न सक्ने खालको तुलनात्मक रूपमा अत्यन्तै जे पनि छुट्याउन सक्ने दूरदर्शिताको योग लिएर जन्मेको हुन्छ तुला राशि। तर तुला राशिको एउटा दुर्भाग्य पनि हुन्छ, किनकि जसलाई भलो गरौँ, जसको कल्याण गरौँ, त्यसैले लास्टमा खेतो खन्ने, उसैले अपजस फैलाइदिने, उसबाट आफूले केही नपाउने तर अरूलाई दिने मात्र हुन्छ। तपाईँ सधैँको जीवनभरि तपाईँ सबैको दाता मात्र हो, तपाईँले कसैसँग केही लिन पाउनुहुने छैन, न बन्धुबान्धवको सुख रहन्छ न दाम्पत्य जीवनको सुख। कतिपय अवस्थामा त दाम्पत्य ससुराली राम्रो त परेका हुन्छन्, धनी त परेका हुन्छन्, तर पनि अलिकति घमण्डी, अहङ्कारी र केही न केही रूपमा उनीहरूले नबुझ्ने खालका हुन्छ। यदि तपाईँ श्रीमती हुनुहुन्छ भने श्रीमान त्यस्तो खालको हुनुहुन्छ, ससुराली त्यस्तो पक्ष हुन्छ। यदि तपाईँ श्रीमान हुनुहुन्छ भने श्रीमती त्यस्तो खालको हुनुहुन्छ। अवश्य पनि तपाईँको मनमा कहीँ न कहीँ खेद, कहीँ न कहीँ अपजस, कहीँ न कहीँ कलङ्क, कहीँ न कहीँ मनमा एउटा बेचैन उद्वेग खालको स्थिति रहन्छ। तर फेरि पनि हिम्मत नहार्ने खालको एउटा न्यायको तराजु भएको कारणले गर्दा अत्यन्तै रसिक, अत्यन्तै म्युजियम, अत्यन्तै तराजु शुक्रको अधीनमा हुने हुँदा नियन्त्रण तपाईँको दिमागमा अत्यन्तै मस्तिष्क अत्यन्तै तेज चल्ने हुँदा सक्रिय दिमाग रहने गर्दछ। चारैतिरबाट गोली हान्न मान्छेले आँटे पनि, जति जति षड्यन्त्र रचे पनि, जतिजनाले घेर्न खोजे पनि तपाईँले कसैसँग झुक्नु पर्दैन। एउटा यो तपाईँको विशेषता पनि रहेको छ, किनकि जो सिंह कहिले पनि झुक्दैन, कराउने भनेको स्याल हो, सिंह भनेको सधैँ गर्जना मात्रै गर्ने गर्दछ। तपाईँ एउटा सिंह जस्तै गर्जना गर्ने, जीवनमा अन्यायी आतताई पातकीहरू मही भन्नेहरूलाई तहलाएर मार्गदर्शन दिएर एकदम समाज सुधारक बनेर हिँड्ने खालको एउटा आर्टिस्ट, एउटा एकदम ठुलो खालको नेता, अभिनेता, ठुलो खालको एउटा तपाईँमा यस्तो खालको गुणहरू, फिल्मीहरू, कुनै पनि अभिनय कलाहरू, कला क्षेत्रको कारक हुन्छ। शुक्र जहिले पनि सुन्दरताको प्रतीक हुन्छ। यसमा अत्यन्तै अद्भुत क्षमताहरू भएका हुन्छन्। तर यस महिनाको मात्रै कुरा गर्नुपर्दाखेरि विशेष रूपमा यस महिनामा के भइरहेको छ भन्दा तपाईँको लग्न स्थानमा केतु विराजमान भएका छन्, जसको कारणले गर्दाखेरि अलिकति दिमागमा टाउको दुख्ने खालको, अलिकति टेन्सन, मानसिक तनावहरू, टेन्सनहरू बढ्ने, घरमा कोही हजुरबा हजुरआमा केही ठुला बुजुर्ग वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलिकति खराबी आइदिने, उहाँहरूको कारणले गर्दा केही झमेला अलिकति बढ्ने स्थिति हुनसक्छ। कसैको चौरासी पूजा गर्ने बेला भएको हुन्छ, कसैको के परेको हुन्छ, केही न केही व्यस्तताको पनि तपाईँलाई समय यो महिनामा रहन सक्नेछ। र त्यस्तै गरेर विशेष रूपमा पञ्चम स्थानमा रहेका शनिदेवको त म तपाईँलाई फल बताइहालेँ। सन्तानको उत्पत्तिको स्थिति हुनसक्छ, यो महिना तपाईँलाई कतै सन्तान प्राप्ति हुने पनि योग बन्न सक्छ, या कतिपयको विवाह हुन सक्ने स्थिति हुनसक्छ। तर चैत महिनामा विवाह हुने कुरो त भएन। तर यहाँ भन्न खोजेको के कुरा छ भने यसमा कतै न कतैबाट प्रेम प्रस्ताव आउन सक्नुहुन्छ, या कतै विवाहको कुराहरू चल्ने, अब विवाह गर्नुपर्छ है भनेर कतै न कतै आफन्तहरूले कुरा उठाउने, अब वैशाखमा विवाह गरौँ भन्ने यस्ता विवाहका चर्चा परिचर्चाहरू हुन सक्ने पनि अवस्थाहरू यहाँ हुन सक्छन्। भन्न खोजेको निकट भविष्यमा यो वर्ष 2000 आउँदो ओसीमा तपाईँको लागि एकदम योग्य युवा युवती कोही पनि हुनुहुन्छ भने अवश्य पनि विवाह हुने परिस्थिति रहेका छन्। कतिपयलाई सन्तान उत्पादन हुने हुन्छ, किनकि ग्रहले के कस्तो फल दिन्छ भने विशेष रूपमा हरेक हामी हर जुन मोडमा छौँ, जुन देशमा छौँ, जुन स्थितिमा छौँ, जुन उमेरमा छौँ, त्यही उमेर अनुसार हाम्रा लक्ष्य स्थिति अनुसार नै ग्रहले पनि फल दिने गर्दछ। किनकि हरेक व्यक्तिलाई एउटै फल हुँदैन कहिले पनि, हरेक व्यक्तिको प्रारब्ध फरक छ, हरेक व्यक्तिको सङ्गत रङ्गत सोच विचार फरक छ। त्यही भएर हरेक व्यक्तिलाई अलग अलग तरिकाले फल मिल्ने गर्दछ। किनकि कतिपय एउटै राक्षसहरूले पनि एउटै भगवानको पटकौँ पटक त्यही मन्त्र जपेर तपस्या गर्दा हरेक कामना इच्छा अनुसार उनीहरूको प्रारब्ध अनुसार अलग अलग वरदान पाएका थिए। त्यस्तै किसिमका हिसाब किताब ग्रहले पनि दिने गर्दछन्, किनकि नौ ग्रह हरेक ग्रह सक्षम रहेका छन्। तर हाम्रो लागि कोही जाति कोही नाति हुने यो हाम्रो कर्मको फलको कारणले गर्दा हुने, नभए ग्रह सबैको लागि समान छन्, सबैको लागि वरदान दिन योग्य छन्, सबै समर्थवान छन्। तर पनि हामी नै असमर्थ भएको कारणले गर्दा अनेक अनेक प्रकार प्रकारका विभिन्न विभिन्न किसिमका फलहरू भोग्न हामी बाध्य छौँ। र यसको लागि हाम्रो प्रारब्ध कर्म पनि चयन गरिएको छ। तर यो महिनाको कुरा गर्नुपर्दा भने तपाईँको लागि अत्यन्तै राम्रो मानिएको छ तुलाको राशि, किनकि छैटौँ स्थानमा सूर्य, बृहस्पति र बुध देवता रहेका छन्। अत्यन्तै शत्रुहन्ता योग बन्न गइरहेको छ, किनकि बुध निज राशिमा छन् भने बृहस्पति आफ्नै घरमा रहेर यहाँ निज भङ्ग राज्यको निर्माण भइरहेको छ बुध र गुरुको कारणले गर्दाखेरि। यो अत्यन्तै राम्रो खालको योग मानिन्छ। शत्रुबाट तपाईँलाई कहिले पनि दबिनु पर्दैन, शत्रु पराजित हुने योग बनिरहेको छ। यो भनेको अत्यन्त राम्रो, तपाईँ केही गर्नै पर्दैन। तपाईँलाई यदि कोही तपाईँले राम्रो कर्म गर्दा गर्दै, तपाईँले भलो गर्दा गर्दै यदि तपाईँमाथि कोही खिटा लाग्न खोज्छ, तपाईँको खेतो खन्न खोज्छ, तपाईँको खुट्टा तान्न खोज्छ, तपाईँलाई हेप्न दबाउन खोज्छ भने ऊ आफै मासिने बेला आयो भने जाने हुन्छ, ढुक्कसित त्यो मासिन्छ। किनकि तपाईँका ग्रह नै यस्ता बनेका छन्, ग्रहले नै साथ दिएका छन्। जब उपरवालाले दिन्छ भने छप्पर फाडिदिन्छ भनिन्छ। यति जुन दुःख भोग्नुभयो, जुन पीडा भोग्नुभयो, जुन दाम्पत्य, पारिवारिक, व्यावसायिक, कुनै पनि आर्थिक स्थिति, विदेशी विश्वासघात, तपाईँले जुन दुःख कष्ट पीडा वेदना भोग्नुभयो, यो अब तपाईँ एउटा औँसीको रातबाट अब पूर्णिमाको रातमा प्रवेश गर्ने खालको बेला भएको छ। भाग्यले कोल्टो फेर्ने बेला आएको छ र तपाईँलाई भाग्यले साथ दिने पनि छ। अब अवश्य पनि आजसम्म गरेको कर्मको फलहरू तपाईँले भोग्ने बेला आएको छ, किनकि सधैँ दुःख कसैलाई पनि पर्दैन, एकैछिन आएपछि पालो सबैलाई आउँछ रिँदै घुम्दै र अब तपाईँको पालो आइसकेको छ। किनकि माघ 27 गतेबाट अरैयाले छोड्ने बित्तिकै तपाईँलाई हरेक कुराहरू शनिदेवले यहाँ बाटो छोडिदिएका छन्। र सूर्य पनि छैटौँमा रहनु अत्यन्त राम्रो मानिन्छ। त्यो पनि गुरुका घरमा गएर, गुरु आफ्नै घरमा गएर तपाईँले सहज रूपमा कतै न कतैबाट लोन पाउन सक्नुहुन्छ। लोन लिएर तपाईँले कुनै केही कारोबार आँट्नु भएको छ, केही गर्न सोच्नु भएको छ भने अवश्य पनि सानोतिनो लघु व्यवसाय केही तपाईँले गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर यदि विदेश जाने आँटमा हुनुहुन्छ, विदेश जाने प्रोसेसमा हुनुहुन्छ, कुनै विदेशी भाषा पढ्नु भएको छ, पढ्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको वैदेशिक सफलताको लागि विशेष योग रहेको छ यो वर्ष अथवा यो महिना विशेष गरेर भन्नुपर्दा, किनकि तिनवटा ग्रहको दृष्टि छैटौँ स्थानमा पर्न गएको छ। 12औँ स्थानमा छैटौँ स्थानको ग्रह बसेर सूर्य, बुध, गुरुको दृष्टि 12औँ स्थानमा पर्न गएको छ। बुधको उच्च दृष्टि पर्न गएको छ। उच्च राशिमा दृष्टि पर्नाले विदेशमा गएर पनि तपाईँले उच्च स्थान प्राप्ति गर्ने, उच्च किसिमको सफलता, मान सम्मान पाउने पनि स्थिति रहन्छ। कतिपयलाई विदेशमा घर बनाएर बस्ने, विदेशमा लटरी लाग्ने, ग्रिन कार्ड पाउने अथवा त्यस्ता भिसाहरू तपाईँलाई विदेशमा पर्ने, यदि अमेरिकन केही भर्नुभएको छ भने भिसा तपाईँले भरेर बस्नुभएको छ भने, डिबी भर्नुभएको छ भने अवश्य पनि डिबी पर्ने स्थिति बन्नेछ। हुनसक्छ कहिलेकाहीँ आँखामा समस्या, दाँतको समस्या या मानसिक अलिकति झमेला खालको स्थिति, एउटा मानसिक तनाव, निद्रा नलाग्ने खालको स्थिति, भोक नलाग्ने खालको स्थिति पनि हुनसक्छ। अति नै कार्यव्यस्तता, जिम्मेदारी, एउटा भार तपाईँले वहन गर्नुपर्ने त्यस्ता जिम्मेदारीहरू थपिने यस्तो स्थिति पनि नहोला आउन सक्ने, यस्तो स्थिति तपाईँलाई हुन पनि सक्दछ। फेरि पनि त्यसको परिणाम तपाईँले फल, आफ्नो गरेको कर्मको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। र त्यस्तै गरेर मामा माउलीको पनि सुख तपाईँले विशेष रूपमा पाउनुहुनेछ। आफन्त इष्टमित्रको कुलकुटुम्बको नाताको सम्बन्धमा तपाईँले यो महिनामा विशेष रूपमा तपाईँले फल पाउनुहुने नै छ। र यस्तै गरेर सातौँ स्थानमा पनि चन्द्र, शुक्र, राहुको स्थिति रहेको छ। सातौँ शुक्रले दाम्पत्य जीवन ससुराली पक्षबाट सुख त दिन्छ, तर पत्नीसँग कतै न कतै मन मतभेद, मनखिन्नता या कुनै स्त्रीवर्गहरूको समुदायमा तपाईँ कतै फसिने, कसै फसाउन खोज्ने या कतै न कतै कलङ्क, कतै न कतै आरोप पनि लाग्न सक्ने हुनसक्छ। स्त्री अलिकति विपरीत लिङ्गहरूप्रति अलिकति बढी आकर्षण बढ्न सक्ने पनि स्थिति रहन सक्छ। यदि उमेरको हुनुहुन्छ यदि भने प्रेमको प्रस्ताव पनि तपाईँलाई आउन सक्छ कतैबाट। यस्ता कुराहरूमा ख्याल गर्नुहोला। अवश्य पनि व्यभिचारका योगहरूलाई अत्यन्तै ध्यान दिएर अगाडि बढ्नुहोला। आध्यात्मिक चिन्तन गर्नुहोला, मेडिटेसनहरू गर्न सक्नुहुन्छ। नियन्त्रित भोजन गर्दै, नियन्त्रित वाणीमा कन्ट्रोल गर्दै आफन्तहरूमा सबैले तालमेल मिलाएर चल्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। र विशेष रूपमा राहुको देवता स्थिति आराधना गर्नुहोला, किनकि राहुले एउटा भड्काव दिन सक्छ, तपाईँलाई मनमा असन्तुष्टि दिन सक्छ। सबै कुरा हेर्दाखेरि राम्रै हुँदा हुँदै पनि बिस्तारै हुने हो। सबै कुरा एक रातों रात करोडपति बन्ने मान्छेहरू कहिले पनि सधैँ सुखी हुँदैनन्, किनकि सधैँ ग्रह राम्रा कसैका पनि हुँदैनन्। कहिलेकाहीँ एउटा भल सफाइ मात्रै हुन्छ, त्यस्तो भनेको एउटा सपाउँदै जस्तो भएर पनि जिन्दगी चल्दैन। त्यसै हुँदा सदा बाहिरबाट दुःख कष्ट परिश्रम मिहिनेत न्यायको कमाइ तपाईँले खानुभयो भने तपाईँलाई कहिले पनि पिर्दैन। त्यस्तो पैसा सधैँ टिकाउ हुन्छ र सबैको भलो कल्याण हुने गर्दछ। मनमा अहङ्कारको वृत्ति हुँदैन, त्यसरी तमोगुणले तपाईँलाई छुन सक्दैन। र तपाईँ आध्यात्मिक दृढ प्रतिज्ञ व्यक्ति हुनुहुन्छ, तपाईँले आफै निर्णय लिन सक्नुहुन्छ, अरू कसैको तपाईँले आशा गर्नु पर्दैन। तपाईँले अरूलाई दिने हो, अरूसित हात फैलाएर माग्नु पर्दैन कहिले पनि। एउटा तपाईँलाई भगवान्ले कृपा गरिरहेका छन्, गरिरहने पनि छन्। तर यहाँ अहिले राहु र शुक्रको व्यभिचार योगले गर्दा कतै न कतै तपाईँलाई नहुने पौले चाहिँ पगाल्ने खालका स्थिति हुन सक्छन्। कसैले षड्यन्त्र रचेर, चिल्लो कसेर, दया देखाएर निरीह बनी यस्तो गरेर तपाईँसँग अत्यन्तै सहायता लिने खालको, तपाईँलाई प्रयोग गर्ने खालको, उचाल्ने खालको स्थिति गर्न सक्छन्। किनकि तपाईँ एउटा दयालु व्यक्तित्वको हुँदा हर कसैको तुरन्त तपाईँले विश्वास गरिहाल्नुहुन्छ, त्यही भएर तपाईँको विश्वासको फाइदा तपाईँ उनीहरूले उठाउन सक्छन्। यस्ता कुरामा भने अवश्य पनि ध्यान दिएर अगाडि बढ्नुहोला र हर कसैको त्यति तुरन्त विश्वास नगर्नुहोला। अत्यन्तै भित्रैदेखि एउटा साइकोलोजिकल प्रयोग गरेर मनोवैज्ञानिक तरिकाले तपाईँले उसलाई चेक गरेर एकदम उसको सत्य तथ्य पत्ता लगाएर मात्र तपाईँले कसैको सहयोग गर्नुहोला। र लेनदेन कारोबारमा तपाईँले दिँदा अत्यन्त साह्रो लिन त तपाईँलाई केही पिरो पर्दैन, तपाईँसित जहिले पनि पाउँछ, तर तपाईँले कसैलाई दिनुभयो भने अवश्य पनि दिने बेलामा अत्यन्तै सावधान भएर दिनुहोला। र त्यस्तो गरेर भाग्य स्थानमा रहेका मङ्गल देवताको कारणले पनि भाग्यले साथ दिनेछ, तर अलिकति केही सङ्घर्ष, केही चुनौती तपाईँलाई अवश्य पनि आउनेछ।
दाजुभाइ बन्धुबान्धवको सहयोग हुँदाहुँदै पनि सामान्य मनमुटाव नहोला भन्न सकिन्न, तैपनि सावधान तरिकाले चल्नुभयो भने अवश्य पनि शत्रु विजय हुने र अन्तिममा गएर तपाईँलाई सबै कुराहरू सफलता हुने योग पनि बनेको छ। यो त थियो तपाईँको मासिक राशिफल। र तपाईँ एउटा तुला राशिको जातक हुनुहुन्छ। तुला राशि तपाईँलाई सुरुमा भनिसकेँ, अत्यन्तै सक्रिय राशि, अत्यन्तै संवेदनशील राशि, एउटा न्यायाधीश जस्तो खालको अत्यन्तै उर्वर प्रतिष्ठित राशि, एउटा लग्जरी जीवन जिउने खालको राजसी या रजोगुणी राशि मानिएको छ। र यस राशिमा जन्मेका व्यक्तिहरू अत्यन्तै सफासुग्घर गर्न चाहने, अत्यन्तै म्यानेजमेन्ट गर्न जान्ने, नेतृत्व कलाले युक्त दृढ सङ्कल्पित व्यक्तिहरू हुन्छन्। तर अलिकति भावनामा एउटा वायु तत्त्व राशि भएको कारणले गर्दाखेरि भावनामा तपाईँ डुल्न सक्नुहुन्छ, अलिकति हवाई किल्लाहरू बनाउने सपना, ठुला ठुला सपना देख्ने, बढी महत्त्वाकांक्षी पनि हुन सक्नुहुन्छ। तपाईँ गरिब भएर पनि धनी सानो एकदमै सेठहरूको जस्तो जीवन जिउन चाहने, दुःखमा लुक्रुक्क परेर जीवन गर्न सक्ने, सङ्घर्ष गर्न नसक्ने, अलिकति चाँडै अतालिने, चाँडै सुख गर्ने, अलिकति शङ्कालु प्रवृत्तिको पनि हुन सक्नुहुन्छ र कतै केही जिद्दीपनहरू तपाईँ अलिकति हुन सक्छन्। यी नकारात्मक पक्षहरूलाई तपाईँले हटाएर आफ्ना पनि कम कमजोरीहरू हेरेर, किन हामी पनि मनुष्य हौँ, कुनै सर्वगुण सम्पन्न कुनै ईश्वर होइनौँ। देवताहरूमा पनि कतिपय अवस्थामा यस्ताहरू त्रिगुणले पेलेको थियो, सतो रज तममा तिनीहरू बाँधेका थिए। हामी पनि गुणातीत हौँ, हामी गुणाधीन छौँ, गुणातीत छैनौँ, किनकि गुणका अधीनमा छौँ। हामी पनि गुणलाई अतीत बनाएर गुणबाट त्रिगुणबाट पर हुन सकेका छैनौँ। यसका लागि निरन्तर साधना गर्नु हाम्रो लागि फाइदा नै कुरा हुन्छ। र विशेष रूपमा जीवनमा दुःख सुख सङ्घर्ष सबैलाई आउँछ जान्छ, आउँछ जान्छ, आउँछ। यो जीवन पुनरपि मरणम पुनरपि जननम भनिएको छ, किनकि फेरि पनि कस्तो अवस्थामा कसले कस्तो व्यवहार गर्छ भन्ने कुरा हो। आफन्त पराई चिनेर दुःख सुख जे भए तापनि तपाईँले बैगुनलाई गुन्ने मार्ने कला तपाईँमा छ, यो तपाईँले प्रयोग गरिरहनु होला। र जीवनमा तिनवटा राशिसँग तपाईँ विशेष सावधान हुनुपर्नेछ, किनकि जीवनमा हरेक राशि सबैका लागि शुभचिन्तक हुँदैनन्। हामीले देउता राम्रो बाहिर चिल्लो घसी बोले भन्दैमा पनि सबै आफन्त हुँदैनन् र कतिपयले गाली गर्यो भन्दैमा पनि सबै पराई हुँदैनन्, किनकि तपाईँकै हितको लागि पनि सम्झाइरहेका हुन्छन्। उनीहरूले मन खाएर तपाईँलाई भित्रैबाट तपाईँ उसले चाहेको हुँदाखेरि तपाईँलाई राम्रो मार्गमा जाऊ, तपाईँलाई नराम्रो भएको उसले देख्न नपरोस् भनेर तपाईँको खुसीको लागि पनि उनीहरूले गरिरहेका हुन्छन्। तर हामीले कहिले नबुझेर मलाई गाली गर्यो, मलाई श्राप, मलाई सम्झायो, मलाई यस्तो गर उस्तो गर भन्ने जमाना यस्तो खराब चलिरहेको छ। कसैले कसैलाई अतिबुद्धि दियो भने, कसैले कसैलाई सम्झायो, कसैले कसैलाई आफ्नो मानो आफ्नो ठानो र केही भलाइको कुरो गर्यो भने हामी त्यसलाई शत्रु ठान्दछौँ। यही नै हाम्रो कमजोरी हो र यही नै हाम्रो असफलताको पुँजी हो। किनकि यस्ता कुरालाई बुझेर अगाडि बढ्यौँ भने आफूलाई गाली गर्ने, सम्झाउने, तपाईँलाई धप्काउने सधैँ आफन्त हुन्छ जहिले पनि। त्यस्ताको मनमा पाप कहिल्यै हुँदैन हो। तपाईँलाई यदि सामाजिक रूपमा त्यसले अलिकति तिरस्कार गरेको छ, अपमान गरेको छ या कुनै दुश्मनीको बदला उठाउने कोसिस गरेको छ भने त्यस्ता बेला भने अवश्य पनि त्यसलाई तपाईँले पछार्ने कोसिस गर्नु होला। त्यस्ता त झुक्नु कहिले पनि पर्दैन। तर यदि तपाईँलाई एकान्तमा लगेर या अत्यन्तै आत्मीय तरिकाले तपाईँलाई एकदम उसले भित्रैदेखि त्यस्तो भनिरहेको अनुभूति तपाईँले गर्नुभएको छ भने त्यस्ता व्यक्ति आफन्त सम्झिनु होला कहिले पनि जीवनमा। यो कुरा तपाईँले अत्यन्तै बुझ्नु होला। सच्चा प्रेमको लक्षण पनि हुन्छ यस्तो। र तपाईँको लागि कलरको कुरा गर्नुपर्दा सेतो कलर तपाईँलाई अत्यन्तै फाप्ने गर्दछ तुला राशिको जातकहरूलाई, किनकि तुलाको स्वामी शुक्र भएको कारणले गर्दा शुक्र अत्यन्तै सफा, अत्यन्तै चम्किलो ग्रह हो। अत्यन्तै सेतो कलर, घिउ कलर, सिल्भर कलर र शुक्रका मित्र भनेका शनि र बुध भएको कारणले गर्दा कालो, हरियो, हल्का निलो, गुलाबी पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। ब्राउन कलर पनि प्रयोग पनि गर्न सक्नुहुन्छ। हल्का सेतो, पहेँलो र रातो मिसिएको एकदम राम्रो खालको यस्तो क्रिम कलर पनि तपाईँले एकदम राम्रो मान्न सक्नुहुनेछ। विशेष रूपमा तपाईँलाई लक्की नम्बरको कुरा गर्नुपर्दा हुन त लक्की नम्बरको कुरा जन्ममितिबाट, जन्म तारिकबाट छुट्याउने गरिन्छ। सबैलाई मलाई यो जन्ममिति थाहा हुने कुरो त भएन, राशिफल हुनुको कारणले धेरैजनालाई समेटेर भन्ने गरेका हुन्छौँ। त्यही भएर कतिपयलाई पुग्छ, कतिलाई पुग्दैन। जसको नाम शुद्ध जोडिएको छ उसले उहाँहरूलाई पुग्ने पनि गर्दछ। तर यदि तपाईँको नाम राशि शुद्ध छ भने र राशिको आधारमा भन्नुपर्दा शुक्र ग्रह एउटा 6 अङ्कको स्वामी मानिन्छ। ज्योतिष अङ्क ज्योतिषमा शुक्रको अङ्क भनेको 6 अङ्कलाई लिइएको छ। त्यसैले यदि तपाईँलाई कुनै पनि अवस्थामा तपाईँले यदि अङ्कको खाँचो पऱ्यो भने तपाईँले 6 अङ्कलाई प्रयोग गर्न सक्नुहुनेछ। र तपाईँ हरेक महिनाको 6 गते, 15 गते र 24 गते तपाईँले कुनै पनि काम विशेष नयाँ केही गर्न आँट्नु भएको छ भने तपाईँलाई अङ्कको हिसाबले अत्यन्तै फाइदा हुने गर्दछ। यदि तपाईँको कुण्डलीमा शुक्र बलवान छ भने त अझै विशेष फाइदा हुने गर्दछ नै। यदि शुक्र कमजोर छ भने कहिलेकाहीँ हानि पनि हुनसक्छ। तर यदि नेपालमा हुनुहुन्छ जहाँ हाम्रो गते लागु हुन्छ भने तपाईँले गतेको रूपले लिन सक्नुहुन्छ भने यदि विदेशमा अन्त कहीँ हुनुहुन्छ र जुन देशमा तारिक लागु हुन्छ त्यस्ता ठाउँमा तपाईँले गतेलाई नमानेर तारिकलाई पनि लिन सक्नुहुनेछ, किनकि जुन देशको कानुन नियम कार्य व्यवस्था जे जस्तो छ त्यही अनुसार हामी पनि चल्नुपर्ने हुन्छ। र विशेष रूपमा तपाईँलाई हानि हुने भनेको राशि भनेको यहाँ विशेष रूपमा कति के छन् भने तुला राशिको लागि हानि भनेका तीनटा राशि छन्, तीन राशिसँग तपाईँ विशेष सावधान रहनुपर्ने हुन्छ र यी तीन राशि रहेका छन्, किनकि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि कहिल्यै पनि हाम्रो लागि हितकारक हुँदैनन्। र जुन छैटौँ राशि रहेको छ मीन राशि, जुन राशिका पनि समूह शत्रुता परेका छन्, षड्काष्ट पनि यहाँ परेको छ। मीन राशिसँग तपाईँको विचार, भाव, मेल, उद्देश्यहरू अत्यन्तै गहिरो असमानता हुनसक्छ, मतभेद हुनसक्छ, विचारहरूको तालमेल नहुन सक्छ र विशेष गरेर उहाँको सम्पर्कले तपाईँलाई शत्रु अलिकति ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झटहरू बढ्ने, क्लेशहरू बढ्ने हुनसक्छ, शरीर रोगी हुन सक्छ, दुर्बल हुनसक्छ शरीर तपाईँको सम्बन्धमा र तपाईँलाई कतै न कतै ऋण लाग्ने अवस्था हुन सक्छ। उहाँहरूको सम्बन्धले कतै ऋण लिएर तपाईँसँग पैसा मागेर पैसा नतिर्ने पनि अवस्था हुन सक्छन्। र त्यस्तै गरेर यो राशिसँग अत्यन्तै सावधान रहनुहोला। र त्यस्तै गरेर अष्टम राशि रहेको छ वृष राशि। हुन त तुलाको र वृष राशिको स्वामी एउटै शुक्र देवता हुन्, तर पनि एउटै स्वामी हुँदा हुँदै पनि तुला एउटा वायु तत्त्व राशिमा पर्दछ भने वृष एउटा पृथ्वी तत्त्व राशिमा पर्छ। यिनीहरूको पहिचान, यिनीहरूको गुणवत्ताहरू फरक छन् र स्थान फरक भइसकेको छ, किनकि जहाँ तपाईँको तुला स्थान लग्न स्थान प्राप्त गरेको छ भने वृष राशिले अष्टम स्थान प्राप्त गरेको छ तपाईँको राशिबाट। अष्टम भनेको एउटा मृत्यु, दुर्घटना, अनेक प्रकारका समस्याहरू, अडचनहरू, विघ्न बाधाहरू, कालपुरुषको एउटा गुदा स्थान, छिद्र स्थान, अत्यन्तै एउटा दरिद्र स्थान भएको कारणले गर्दा यहाँबाट तपाईँका गोप्य रहस्यहरू, तपाईँका भेदहरू पनि खोलिदिन सक्छ उसले र तपाईँलाई फसाइदिन सक्छ, पैसा कारोबारहरूमा फसाइदिने, दुर्घटनाहरू पर्ने, उसले पनि मृत्युतुल्य कष्ट या मृत्युसम्म हुन सक्ने अवस्था हुन सक्छन्, आरोपहरू लाग्न सक्छ। त्यसैले अष्टम राशिसँग पनि तपाईँलाई कहिले पनि तपाईँको कामहरू बन्दैन, हरेक कामहरूमा बिग्रिने खालकाहरू यस्ता ढिलासुस्तीहरू बनाइदिने हुनसक्छ। र त्यस्तै गरेर बाह्रौँ राशि पनि तपाईँको राशिबाट बाह्रौँ राशि कन्या राशि पर्न जानेछ। हुन त राशिको स्वामी अत्यन्तै मित्रता हुन्छन् शुक्र र बुधमा, फेरि पनि एक आपसमा दुई र द्वादश भएको कारणले गर्दा, दोस्रो बाह्रौँ भएको कारणले गर्दा तपाईँ आर्थिक स्थितिमा हानि हुनसक्छ, पैसा खर्च गर्ने, फसाइदिने, भागदौडी बढी बढ्न सक्ने, उसको सम्बन्धले कतै न कतै नोक्सान हुन सक्ने स्थिति हुन्छ। विशेष गरेर तपाईँलाई एकदम आँखामा समस्या आइदिने, खुट्टामा समस्या आइदिने, खुट्टामा पटकमा चोटपटक दुर्घटनाहरूको योगहरू पर्न सक्ने स्थिति हुन सक्छन्। र विशेष गरेर लेनदेनमा नै बढी असर गर्ने हुन्छ, आर्थिक स्थितिमा नै अलिकति दरिद्रता निम्त्याउने खालका स्थितिहरू हुन सक्छन्। त्यसैले यी राशिसँग अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोला। हुन त कतिपय यस्ता राशिहरू आफन्तै घरायसीभित्र पनि पर्न सक्छन्, दाम्पत्यमा पनि पर्न सक्छन्, तर पऱ्यो भन्दैमा नआत्तिनुहोला, उहाँलाई शत्रुको रूपमा नलिनुहोला फेरि, किनकि आफ्नो कर्तव्य पनि निभाउनुहोला, आफ्नो धर्मपरायणता पनि हुनुपर्ने हुन्छ। तर सावधान हुने अवश्य पनि हुन सक्नुहुन्छ, उहाँहरूसँग धेरै विवादहरू नगर्ने, आफ्नो कर्तव्य पालन गर्नुभयो र ईश्वरसँग प्रार्थना गरिरहनु भयो भने अवश्य पनि उहाँलाई पनि फाइदा, तपाईँलाई पनि फाइदा हुने गर्दछ। तर यहाँ विशेष कस्तो स्थितिमा भन्न खोजिएको छ भन्दा यदि तपाईँसित चिनजान छैन तर अचानक तपाईँलाई विवाह गर्नु पर्यो, कुनै प्रेम प्रस्ताव आयो अथवा प्रेम गर्नु पर्यो, भूते भूते मन पर्यो तर राशि जुरेको जुरेन, त्यसबाट तपाईँलाई जीवन फाइदा हुन्छ कि हुँदैन, अथवा कुनै बिजनेस पार्टनर बन्नु पर्यो, केही न केही त्यस्तो आपसी सहयोगमा केही गर्नु पर्यो, कुनै तरिकाले मिलेर केही संयुक्त रूपमा केही गर्न खोज्ने, केही गराइ गर्ने, कुनै बिजनेस व्यवसाय गर्ने अवस्थामा हुनुहुन्छ, कुनै मित्र लगाउने, मित्रता गर्ने, गाँस्ने यस्तो अवस्थामा सोच्नु भएको छ अथवा यस्तो अवस्था आइपऱ्यो भनेर चिनजान छैन भने यस्तो राशिलाई अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। विशेष रूपमा विवाहको लागि अझै विशेष ख्याल गर्नुहोला र किनकि नयाँ मान्छेसँग सम्बन्ध राख्दा अवश्य पनि विचार गर्नुपर्ने नै हुन्छ। र कति नराम्रो मात्र बतायो जीवन कस्तो झुन्ड रहेछ, त्यो रहेछ, कति अभागी रहेछ नभन्नुहोला, किनकि अलिकति सुन खारिए खारिएर मात्र भविष्यको निर्माण हुने हो र ढिलो भयो भने त्यसको फल अवश्य पनि परिश्रमको फल मिठो नै हुन्छ। उत्तरार्ध तपाईँको जीवन अत्यन्तै सुखद रहनेछ, किनकि पूर्वार्ध जीवनभन्दा उत्तरार्ध जीवन नै तपाईँको हरेक तुलना गर्दा तुला राशिको मान्छे अन्तिम अवस्थामा गएर सुखी सम्पन्नशाली हुने गर्दछ। दिन प्रतिदिन तपाईँको भाग्य उदय हुँदै जानेछ। केही ढिला होला तर केही छैन, नआत्तिनुहोस्, जीवन हो, सङ्घर्ष परि नै हाल्दछ। फेरि पनि अन्तिम अवस्थामा बुढेसकालमा खाडिएर पिल्सिएर रोएर बस्नु जानुभन्दा अत्यन्तै तपाईँ गर्वित भएर जानु अत्यन्तै राम्रो मानिन्छ। र विशेष रूपमा तपाईँको लागि राम्रो राशिहरू पनि छन् यहाँ, किनकि नराम्रो मात्र मैले भनेको छैन, राम्रो पनि बताउने गरेको छु। र जो भने राशिफलमा बताइएको छ कि ज्योतिष शास्त्रले छाँटेका जो विवाह गर्न योग्य छन् ती भनिएका छन्। शुभ तृतीयामा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु, यसरी भनिएको छ। यी राशिहरू भनेका तपाईँको लागि विशेष लाभदायक रहने गर्दछन्, जो कि तपाईँ आफ्नै राशिबाट तुला राशि, धनु राशि, मकर राशि, मेष राशि, कर्क राशि र सिंह राशि। मेष, कर्क, सिंह, तुला, धनु यति र मकर यति राशि भनेको तपाईँको लागि अत्यन्तै फाइदाजनक रहने गर्दछन्। कहिलेकाहीँ राशिमा शत्रुता परेर अथवा कुनै ग्रह दुवैजनाको ग्रह बिग्रेर केही परिस्थिति त्यस्तो जटिल अवस्था आइदिएर कुनै प्रकारको माध्यमबाट तपाईँलाई त्यो नराम्रो स्थिति आइपऱ्यो भने पनि नआत्तिनु होला। कहीँ न कहीँबाट तपाईँलाई ठुला नोक्सान ठुला हानि हुँदैनन्, किनकि मैले बारम्बार तपाईँलाई भनिरहेकै छु, राशिमा गणना मिल्यो भने अवश्य पनि कहीँ न कहीँबाट अदृश्य रूपमा भए पनि हामीले देख्दा तुरन्त फाइदा नदेखिए तापनि भविष्यको लागि तपाईँलाई त्यति ठुलो असर ठुलो हानि गरेका छैनन्। कहिलेकाहीँ केही भइहाले तापनि राशि हो, राशिफल हो, यो कुनै तपाईँको जन्मकुण्डली चिना हेरेर भनेको कुरा होइन। यदि जन्मकुण्डली चिना हेरेर भन्ने हो भने बल्ल केही मात्रामा तपाईँलाई 80-90% तपाईँलाई मिल्छ भनेर यो त राशि हो, तपाईँको अरू जन्मकुण्डली केही आधार छैन, फोटो छैन, केही छैन, हामीले राशिको आधारमा भनिरहेका छौँ। यसमा कतिपयको राशिहरू फरक पनि हुनसक्छ। अवस्था दर्शकवृन्द, जे जति भने आफूले जानी बुझेको तपाईँलाई बताइरहेको छु र आफ्नो अमूल्य सल्लाह सुझावहरू पनि छन् भने दिन नबिर्सनु होला। आफ्नो जन्मकुण्डली चिना टिप्न देखाउन चाहनुहुन्छ या कसैको देखाइदिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि मैले वाट्सएप नम्बर राखिदिएको छु। वाट्सएप नम्बर, इमो नम्बर 9827434343। र यदि युट्युबमा तपाईँले सर्च गरेर च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि @TaranathBH लेखेर खोज्न सक्नुहुनेछ, मेरो प्रोफाइल खुल्नेछ। त्यहाँबाट तारानाथ भण्डारी भनेर तपाईँले फेसबुकमा, मेसेन्जरमा कहीँ पनि तपाईँले अनलाइन मार्फत पनि खोज्न सक्नुहुनेछ। र आफ्नो सामान्य शुल्कमा तपाईँले अनलाइनमा आएर साँझको 6 बजीभन्दा पछाडि तपाईँले सम्पर्क राख्नुभयो भने मलाई अलिकति फुर्सद मिल्ने हुन्छ, किनकि दिनभरि म पूजापाठमा व्यस्त हुने गर्दछु। त्यही भएर दिउँसोमा फोन प्रायः उठ्दैन मेरो, उठेन भनेर पिर नमान्नु होला। तर ढिलो चाँडो भए पनि अनलाइनमा आउनुभयो भने केही न केही तपाईँले सम्पर्क हुनेछ र तपाईँको मैले समस्या समाधान गर्ने सक्दो कोसिस गरि नै रहनेछु, गरिरहेकै छु र गरि नै रहनेछु। यसका लागि तपाईँको आशीर्वाद पनि चाहिन्छ। भिडियो मन परे खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा भिडियो पुर्याइदिनु होला भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। हवस् त, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।